राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण तथा प्रशिक्षणमा जुटेको छ। ललितपुरको ग्वार्को स्थित एक होटलमा विशेष कार्यक्रमसहित मंगलबार सुरु गरिएको अभिमुखीकरण बुधबारसम्म चल्नेछ। अभिमुखीकरणमा सांसदले संसदमा खेल्ने भूमिका, उठान गर्ने एजेन्डा र अपनाउनु पर्ने रणनीति जस्ता विषय प्रधान बनाइएको छ।
एक, संसदीय प्रक्रिया, कानुन निर्माण, नीति विश्लेषण र जनप्रतिनिधिको भूमिकाबारे स्पष्ट बुझाइ। दुई, प्रभावकारी, उत्तरदायी र परिणाममुखी प्रतिनिधि कसरी बन्ने। तीन, पार्टीको रणनीति, दृष्टिकोण र नीतिगत प्राथमिकताबारे स्पष्टता। र चार, संसद, सरकार र निर्वाचन क्षेत्रबीच प्रभावकारी समन्वय कायम गर्ने सक्षमता। त्यसबाहेक अर्को एउटा पाँचौँ उद्देश्य पनि छ, एकअर्कासँग चिनजान।
त्यहाँबाट आउने जति पनि नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ एउटा फ्लोरमा ल्याएर एकअर्कासँग चाहिँ साक्षात्कार पनि गराउने र पार्टीसँग जोडिएका कुराहरू र सँगसँगै एउटा प्रतिनिधि सभा सदस्यको रूपमा यात्रा तय गर्दै गर्दाखेरि चाहिँ त्यो प्रिलिम जान्नुपर्ने कुराहरूको बारेमा चाहिँ बुझाउने गरी चाहिँ हामीले अभिमुखीकरण, 2 दिने अभिमुखीकरण कार्यक्रम राखेका हौँ।
पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेका यी सबै सांसदहरूमा एकरूपता, त्यसपछि पार्टीको विचार, सिद्धान्त, दस्तावेज अनि पार्टीले आम जनतामाझ गरेका 5वटा बुँदामा गरेका करारनामा, 100वटा बुँदामा गरेका प्रतिबद्धता, सभापतिज्यूको राजनीतिक कार्यपत्र र तमाम नेपाली जनताले देखेको सपना पुरा गर्नु छ। र आफ्नो भूगोलबाट निर्वाचित भएर आउँदै गर्दा त्यो भूगोल, समुदाय, समाज र जनताका आवाजहरूलाई कसरी सदनमा प्रस्तुत गर्ने, प्राइमेरी ड्युटी कानुन बनाउने हुँदै गर्दा त्यो कानुन बनाउने प्रक्रियामा कसरी भूमिका खेल्ने।
फागुन 21 को चुनावबाट निर्वाचित रास्वपाका 182 जना सांसदमध्ये अधिकांशले पहिलो पटक संसदीय यात्राको प्रारम्भ गर्दैछन्, जसलाई आफ्नो भूमिकाको बारेमा समेत जानकारी छैन। संसदको भूमिका र सांसदले गर्ने कार्यभारका बारेमा जानकारी दिनका लागि प्रशिक्षण आयोजना गरिएको हो। संसद सचिवालयका अधिकारीहरूले यसबारेमा सांसदहरूलाई अभिमुखीकरण गराएका छन् भने पार्टीको भूमिका र रणनीतिका बारेमा पार्टी नेताहरूले प्रशिक्षण दिएका छन्। यो कार्यक्रमले संसदमा आफूले खेल्ने भूमिकाबारे सहज भएको सहभागी सांसदहरूको बुझाइ छ। साथै उनीहरूले कस्तो महसुस गर्दैछन् त पहिलो पटक संसदमा प्रतिनिधित्व गर्दा?
संसद यो भनेको एउटा लेजिस्लेटिभ बडी हो जसले कानुन निर्माण गर्छ। देशमा भएको नीति, देशले राज्यले लिएको नीतिमा टेकेर कानुन निर्माण गर्ने हो। र अहिले नेपालमा हामीले हेर्दाखेरि गर्दै गर्दाखेरि कतिपय ग्याप भनेको नीति स्पष्ट नभएर, कानुन स्पष्ट नभएर नै धेरै ठाउँमा चाहिँ सोचे अनुरूपको काम गर्न हामीले सकिरहेका छैनौँ। संसद लेजिस्लेटिभ बडी भनेको चाहिँ त्यो एउटा बाटो जुनले चाहिँ कानुन निर्माणले, कानुनले जुन बाटो देखाउँछ त्यो बाटो बनाउनको लागि हामी जाने हो। त्यसले गर्दाखेरि छोटकरीमा भन्नुपर्दा लेजिस्लेटिभ बडी व्यवस्थापिका काम भनेको कानुन निर्माण गर्ने हो।
समग्र नेपालीहरूको जनताले चुनेको ठाउँ हो नि त। अब यस्तो गर है, अब जनताको म्यान्डेटहरू लिएर जानु पर्यो नि त, अब सरकार यसरी सञ्चालन गर है भनेर जुन म्यान्डेट दिनुभएको छ त्यो जनताको म्यान्डेटलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसपालि चाहिँ तपाईँहरूले अहिलेसम्म के भएको थियो भन्दाखेरि मन्त्रालयबाट नीतिहरू आउँथे अनि सांसदहरूले टल्लै हेरेर मात्रै बस्ने चलन थियो नि त। अब यसपालि चाहिँ जहाँसम्म हामीले नै मन्त्रालयलाई गाइड गर्छौँ होला नीति नियमको रूपमा चाहिँ, अनि त्यो धेरै विज्ञ टिमहरू पनि आउनु भएको छ होइन, सबै आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। अब यसपालि चाहिँ त्यो पहिलेको जस्तो तरिकाले आउने, संसदमा आउने, नीति नियम पढ्दै नपढिकन पास हुने चाहिँ त्यो बन्दै हुन्छ लगभग।
र मैले आफ्नै विज्ञताको क्षेत्रमा र यो अहिले भइरहेका विद्यमान कानुनहरू छन्, ऐन कानुनहरू, तिनीहरूमा धेरै छिद्रहरू छन्। त्यसले गर्दा काम गर्न कति ठाउँमा कठिनाइ भइरहेका छन्। त्यसैले ती ऐन कानुनहरूको अडिट गरेर कुन कानुनलाई पूर्ण रूपमा विस्थापित गर्नुपर्ने, कहाँ नयाँ लेख्नुपर्ने, कहाँ केही संशोधन गरे पनि हुने कुराले विशेष गरी त्यो अहिले मैले भने जस्तै ऊर्जा, शिक्षा, विज्ञान प्रविधिका क्षेत्रमा र सम्बन्धित कानुनहरूमा नै काम गर्नेछ।
युवाले यो देशमै भविष्य बनाउने देख्ने बनाउनको लागि प्रचलित नियम कानुन धेरै खालका पुरानो ढङ्गको एउटा नियम र कानुनहरूलाई परिवर्तन गरेर अब नयाँ खालको नेपालको परिकल्पना गर्नको लागि मेरो उपस्थिति दरिलो खालको उपस्थिति रहन्छ, म प्रतिबद्ध गर्न चाहन्छु।
राम्रो नीति नियम के बनाउन सकिन्छ, उहाँलाई सजिलो हुन लागि, उहाँको जीवनलाई उकास्न लागि कस्ता नीति नियमहरू परिवर्तन गरेर उहाँको जीवनमा हाँसो ल्याउन सकिन्छ, त्यो ठाउँ नै, त्यो थलो नै संसद हो जस्तो लाग्छ मलाई।
संसदको ठूलो दल बन्दाको चुनौती।
2079 असार 7 मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 मङ्सिर 4 मा भएको प्रतिनिधि सभा चुनावमा 20 सिट सहित चौथो शक्ति बनेको थियो। दोस्रो पटक फागुन 21 को चुनावमा सहभागी भएको रास्वपाले एमाले, काङ्ग्रेस र नेकपा सहितका परम्परागत दललाई मात खुवाउँदै पहिलो दलभन्दा चुनौती थपिएको भान नेताहरूले गरेका छन्। नयाँ सांसदलाई प्रशिक्षण दिन पुगेका उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालले रिजल्ट निकाल्ने गरी काम गर्नुपर्ने बताए।
हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गऱ्यौँ, आलोचना गऱ्यौँ, त्यो दोहोऱ्याउने छुट हामीसँग छैन। साँच्चीकै विशेष हो, साँच्चीकै पृथक हो, फरक हो यो पार्टी र यो पार्टीका प्रतिनिधिहरू भन्ने त्यो अनुभूति आम जनताले गर्न सक्ने गरेर हाम्रो जीवनशैली अगाडि बढ्नुपर्ने हुन्छ। सम्पत्ति विवरण, आर्थिक स्रोतको पारदर्शिता, आफ्नो व्यवसायसँग हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्ता विषयमा असाध्यै गम्भीर भएर अगाडि जानुपर्ने कुराहरू, के बोल्ने, कोसित बोल्ने, उठबस कोसित लगाउने के, खाने के, कसरी, कहाँ बस्ने, आचरणगत कुराहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले निकै महत्त्व दिएको नवनिर्वाचित सांसद अभिमुखीकरण कार्यक्रममा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह भने उपस्थित छैनन्। लामिछाने बिरामी भएका कारण अनुपस्थित रहेको दावी गरिएको छ। पूर्व सहमति अनुसार नै प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन समेतको अनुपस्थिति केही रहस्यमय छ। उसोतः भावी प्रधानमन्त्री घोषणा गरिएका बालेन समेत पहिलो पटक संसदमा प्रवेश गर्दैछन्। अभिमुखीकरण अरू नवनिर्वाचित सांसदहरूको लागि जति महत्त्वपूर्ण छ, त्योभन्दा बढी शाहको लागि पनि महत्त्वपूर्ण छ। भावी प्रधानमन्त्रीका लागि संविधान तह संसदीय दलको नेता बन्नुपर्नेछ, तर उनको अनुपस्थितिले पार्टीभित्र र बाहिर पनि केही संशयहरू पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।